चौतारीमा बस्नुलाई हुन्छ कि परको हाँगा नुङ्गेर छुन्छ कि। सुन्न जडेस।
कुकुरले भारी बोक्दैन, त्यसले भनेको तलाउने मात्रै हो। साथीहरू सबैजनालाई welcome छ आज पनि मेरो युट्युब च्यानलमा। अनि म आज आएको छु नयाँ दिनमा नयाँ भिडियो लिएर। अनि अहिले चाहिँ म भर्खरै आराम साराम गरेर उठेँ। अनि म चाहिँ टी सर्ट सिसर्ट केही पनि लगाएन। अब म चाहिँ टी सर्ट लगाएर चाहिँ अब जानुपर्ने हुन्छ घाँस कटिङतिर। अनि आज पनि म चाहिँ बाख्रा लाउन गएन। अनि सो त्यही भएर आज फेरि मैले घाँस काट्नुपर्ने हुन्छ। हिजो पनि मैले घाँस काटेँ, आज पनि घाँस काट्नुपर्ने हुन्छ। र मैले चाहिँ लाउँछु त्यही पुरानो ड्रेस, किनभने घाँस काट्ने बेलामा चाहिँ अरू लगायो भने फेरि दोनालाई झ्याउ हुन्छ कि, त्यही भएर मैले चाहिँ त्यही फोहोरवाला कपडा लाउनु पर्ने हुन्छ अनि घाँस काट्नु पर्ने हुन्छ। सो म आज के भन्न चाहन्छु भने मैले चाहिँ यो भ्लग स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हाम्रो गाउँमा चाहिँ दुई तिनवटा बाजेहरू चाहिँ रक्सी खान आएको थियो। अनि हाम्रो गाउँतिर आइराख्ने, हाम्रो घरतिर आइराख्ने बाजे हुनुहुन्थ्यो। अनि उहाँ आज आउनु भएको रहेछ, धेरै टाइमपछि भेट्यो कि। अनि उसँग चाहिँ ऱ्यान्डमली चाहिँ भिडियो बनाएको थियो। त्यो यसरी नै बनाउँछु भनेर चाहिँ बनाएको छैन, हावा हावा क्लिपहरू छ। सो म त्यो भिडियो चाहिँ राख्छु, किनभने त्यो बाजेले चाहिँ यो हाम्रो घर छ नि, यो घर चाहिँ उहाँ बाजेले बनाउनु भएछ अरे यो बेलामा, करिब करिब 10-12 वर्ष पहिला चाहिँ उहाँ बाजेहरूले नै बनाएको यो घर। त्यही भएर बाजे चाहिँ आउनु भएको थियो। अनि उसको चाहिँ मैले हल्का फुल्का चाहिँ भिडियो क्लिपहरू बनाएको छु। फर्स्टमा चाहिँ सबैजनाले गएर चाहिँ त्यो भिडियो हेरिदिनु होला भन्न चाहन्छु है त।
अनि अस्ति जाँड
ल भन्नुहोस् ल, तपाईँको नाम के हो भन्नु ल?
अनि बल्ल
बलबहादुर। कहाँ हो तपाईँको घर?
तुन्तेस।
तुन्तेस हो? ए ल ठिक, यहाँ के कामले आउनु भयो?
अनि रक्सी लिन
अनि बिहानैदेखि ज्याब हो?
ज्याप बिहानै ज्याप।
ओहो,
आज उहाँ के अरे यो ससुराली जानुपर्ने फेरि
कहाँ ससुराली?
तल भोटो पाएन।
अनि तपाईँ त ठेट मैले सानो हुँदा देखेको अहिलेसम्म, तर बुढा भए जस्तो लाग्दैन हो बाजे त मलाई त। तपाईँ त बुढा भए जस्तो लाग्दैन कि।
यति कुरा सम्मलाई थाहा छ इन्द्र जाल परेर पार्छ रे।
आयो बाबे, उता फेरि बुझ्यो, फेरि मसक्कै बेसी गयो फेरि बुढा नाचे देखेर। ल गीत गाउनु।
हे मैको झल्कर पिराले हिँड्नु पाइन दाइ उज्यालो सिराले रे लैस ल खाऊ भने सुन्तला पानी नखाऊ भने दाइ दुईटैको ज्यान जाने रे ल ल ल। हे चौतारीमा बस्नुलाई हुन्छ कि परको हाँगा नुङ्गेर छुन्छ कि अरे ल ल।
ल ल ल, तपाईँले कसरी छोडाउँदैछ ल लसुनहरू त?
के जाने
तपाईँको छोरा कि नाति को कोले बिहे गर्यो भनेको होइन बाजे? छोरा नाति को कोले हो बिहे गर्यो भने होइन? नातिले पनि बिहे गरेको हो? उसको कुमार दाईको छोराले? कतिजना भयो तपाईँको फ्यामिली अहिले? जान कतिजना भयो जान घरमा?
15 जना।
ए 15 जनाले एकचोटि यहाँ कति माना चामल खान्छ? 5 माना खान्छ? खान्न के 5 मानाले पनि पुग्दैन कहिले? ओहो,
15 जना कहाँ
खाने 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 खाने।
खाने खाने काम गर्ने छैन।
ए काम गर्ने एउटा पनि छैन। लौ भयो त अब
किसान दाईको किसानी दाईको बिसाउने बारी कमल र बिसाउने ततारे रे।
गीत मिलिन है, गीत मिलिन।
होइन, भरिया दाइ हो भन्ने भन्छ त्यो त्यसरी त भरिया दाइको हो भन्ने।
के अरे? ए किसानी दाइको बिसाउने भारी।
मजा आया।
गीत हो त्यो
गीत मिलिन क्या यार।
किसानी दाइको।
बिर्स्यो अब।
अब तपाईँ बुढा भयो थाहा भइसक्यो। नाम्से म्याम्से खाम्से भन्दै बोल्नु न ल।
अनि मौसमले मौसम बिर्सेर आउँदैन
बोलेको हो त त्यो भाषा।
होइन। अनि मैले बोलेको कुरो बिर्स्यो भनेको
ए
बात तो सही है।
होइन।
कति उमेर बिहे गरेको तपाईँले बुझेर ल भन्नु त। कति वर्ष भयो तपाईँले बिहे गरेको ठ्याक्कै?
योभन्दा म कान्छो मान्छे हो यो बुढीमा है, यस्तो बुढीमा
बास। अँ अनि होइन कि कति वर्षमा चाहिँ बिहे गरेको तपाईँले बुझ्न थाहा छ? थाहा छैन। कति वर्षमा बिहे गरेको तपाईँहरूले? 20 वर्ष। बाजे चाहिँ 21 वर्ष पुग्यो। थेट सुड्डो
यो बुढीमा माया गर्नु
माया गर्दैन?
माया गर्छु।
माया त गरिहाल्छ नि बुढाबुढी पाएपछि।
रक्सीमा त घोप्टीलाई फेरि
यो मायाको कपाल एकै रहेछ, कहिले कपाल एकै रहेछ, कहिले।
आङ्ला मार्नु नाइजा भन्दैछु मैले, आङ्ला मार्नु नाइजा भन्दैछु मैले,
सुन जाँडे,
त्यही भएर म हिँड्नु मन लाग्दैन।
भन्नु न भन्नु।
यो मायाको कपाल एकै रहेछ, मलाई पनि झले।
ल ल ल
त्यो फोटो खिच्नु भनेको सुन्न।
फोटो खिचिराखेको छ कि त्यहाँ?
भिजालो भइरहेको छ त्यहाँ।
ए अन्त
भिडियो खिचिराखेको छ कि?
भिजालो त्यहाँ।
बस्न बस्नु बुझ्यो केही नि हुन्न।
मुद्दालाई रक्सी खाइरहेको छु भन्नुलाई
सिकाएको नभन नानी, तिम्रो जीवन लिने त छैन नि।
बस्नु न बस्नु, यहाँनिर बस्नु त, झ्याप्प लगाएर बस्नु त। कि तपाईँलाई चिसो लाग्छ भनेर उ त्यहाँ माथि छ,
ए म माथि
माथि छ। अनि त्यो पारितिर काठ के विधि काट्यो हो? धैँ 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 धैँ।
पुग्या त छैन।
कम छ त्यो भनेपछि बाह्र 15।
घरै पछि बाह्र त अनि
मेरो
फेरि अलि फेरि पानी धेरै पऱ्यो भने गाउँ त उडाउँदैन।
15
यसपालि त जरा गले छैन होला।
कुन त
यहाँ बहिनीले हात रक्सी बनाएर
ल फेरि अब यहाँ गफ सुरु हुने भयो कि।
अब सुरु हुन्छ।
आइपुगेको
अँ ल
सम्झी बुढा पाएको
सम्झिरहेको छ।
सम्झिबाट आइहालेँ,
ए सम्धि सम्धि हो,
आयो नि।
सम्झि नि।
सम्झिने।
सम्धि सम्धि। अब खोइ त तारेमा पनि ढोकभेट के हो खास?
हजुर, नमस्कार।
नमस्कार
ओ यति चाहिँ हुनु पऱ्यो क्या अब। ल
ओहो सम्झी नमस्कार।
नमस्कार।
मेरो त छोरा पो हो, छोरा
नमस्ते
सम्झिने नमस्कार।
छोरा छोरा छोरा
हामी त सना भन्छ।
ढोग्यो त भएको छैन, ढोगेर गर्ने
तपाईँ मामा मान्छेलाई नि कहाँको
के
म मामा नि हो, सम्झिने हो।
यसो भन्दा रामबहादुर बुढा कम रिस उठ्यो, उपखार हिँड्ने मलाई पनि जाने भन्ने भन्दै
ए जडै भनेको मान्छे रिसाउने।
रिसाउने
त्यो कोहीले मान्छेलाई चैकडी भन्छ, कोहीले चाहिँ चैनी भन्छ, कोहीले के रे चै भन्छ नि, त्यस्तै बानी हुन्छ होला कि।
म हामीलाई चाहिँ जाने
होइन? त्यो अब जान नखाने होइन, खाने हो
न्याठे भन्ने हुन्छ नि।
खाने हो त।
होइन। अब
मलाई त्यही भएर जडै भनिरह हो।
मेरो दिदीको छोरा,
अनि
ए
दिदीको छोरा मेरो भान्जा, अनि आखिरीमा चाहिँ सम्झिँदैछु
एक दिन एक बोटको जाँड खाने भने मान्छे त रहनु त सक्दैन,
शाबाश बेटा।
के
खट्नै सक्दैन।
जडे भन्नु फेरि।
जडे।
ओ मुद्दा त्यो भाँडा कहिले पुर्याउने के
त्यो जसलाई नि खालि जडे भन्ने हो तपाईँ।
होइन, अब त हाउलै मिलिरहेछ नि त, हाउलै मिलिरहेछ नि
के
अरूले त गाँठे
त।
खाना आएकै हात
भन्छ।
अनि हाम्रो साथी होइन,
साथी त हो त नि।
साथी हे हिँड्न थाल्यो टेम्पो र ट्याक्सीमा।
खाना बनाएर दियो भने नि महतारी हुनु पर्यो, सँगै हिँड्यो भने आफ्नो साथी बनाउनु पर्यो।
सुन्न जडे,
बले बाजे बिहोस भइगयो यार।
बले बाजे बिहोस भएको, अब कसरी बोकेर लाने होला त्यो रक्सी?
घुर्नु थाल्यो झन्।
घुर्नु पनि थालिसक्यो अब त। साथीहरू सबैजनाले भिडियो हेर्नुभयो होला। अब चाहिँ म जाँदैछु घाँस काट्नलाई। अनि मेरो हातमा परिसक्यो खुर्पा, अनि मैले लगाइसकेँ टी सर्ट। अनि आज पनि घाँस त काट्ने भनियो, तर हाम्रो घरमा चाहिँ हिजोबाट नाम्लो छैन। अनि घाँस बोक्ने नाम्लो चाहिँ फेरि हिजो त मैले चोरेर लगेँ, तर फेरि आज फेरि कसैको पनि चोर्नै पाएन, किनभने मम्मीले चाहिँ हिजो चाहिँ बाख्रा गोठालो जाने बेलामा चाहिँ लग्नु भएको रहेछ खुर्पा, ए खुर्पा नो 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 नाम्ली होइन, नाम्ली लानु भएको रहेछ। तर नाम्ली चाहिँ छोडिदिएछ वनतिरै नै। अनि आज चाहिँ पाउँछ कि नै थाहा छैन, पाएन भने चाहिँ हाम्रो घरमा नाम्ली चाहिँ हुँदैन। सो अब चाहिँ मैले के गर्नुपर्ने छ भने घाँस काट्ने, अनि त्यसपछि ओसार्ने, पालै पालो मुठा मुठा गरेर ओसार्नु पर्ने हुन्छ। तल्लो बारीतिर जान्छु म, अनि घाँस काटेर चाहिँ पालै पालो ओसार्नु पर्ने हुन्छ, दुई तिनचोटि लाग्छ होला। सो सबैजनाले भिडियो हेर्दै गर्नु होला है त। म चाहिँ अहिले बारीमा चाहिँ आइसकेँ होइन। अनि म चाहिँ आउँदा आउँदै चाहिँ मैले अस्ति चाहिँ रोपेको चाहिँ चिउरीको बोटनिर आइपुगेँ म होइन। अनि यहाँनिर आएपछि चाहिँ अब मैले चिउरीको बोट हेर्दैछु। चिउरीको बोट चाहिँ यस्तो भएर रहेछ भर्खर भर्खर होइन। सो अब कति टाइम लाग्छ फल्न फुल्न होइन, त्यो आफ्नो टाइम अनुसार हुने हो। जस मैले रोप्नु पर्ने हो, रोप्नु पर्ने काम गरिदिएँ। अब यसलाई के के गर्नुपर्छ भन्ने कुरा थाहा छैन, मलजल हाल्नुपर्ने होला, त्यसलाई टाइममा ल्याएर हाल्नुपर्ने हुन्छ। तर मैले चाहिँ अहिले घाँस काट्नुपर्ने हुन्छ, त्यही भएर म यताउता केही नसोचिकन स्वाइँ स्वाइँ घाँस काट्छु, त्यसपछि एकैचोटि बोकेर लान लाम्ने छैन, त्यही भएर मैले चाहिँ घाँस पालो पालो ओसार्नु पर्ने हुन्छ। सो म त्यही भएर चाहिँ अब अब घाँस काट्नतिर लाग्छु है गाइजहरू म। सुनेनौ किन सुने झै गर्यो मायालु मैले बोलाएको सम्झनाले मै कति रुने, मै कति रुने भने जस्तो भेट कहिले नहुने। सुसेली रिग्दी खोलाको सुनेनौ किन सुने झै गर्यो मायालु मैले बोलाएको। साथीहरू म चाहिँ एक सुरले गीत गाउँदै घाँस काट्दै गरिरहेको थिएँ कि, अनि चाहिँ मैले भिडियो चाहिँ बिचमा काटेँ, तर म एक सुरले चाहिँ भिडियो कटिङ गरे पनि म चाहिँ गीत गाउँदै घाँस कटिङ गरिरहेको थियो। घाँस चाहिँ मैले 4 मुठा काट्नु पर्ने थियो, तर 5 मुठा काट्दैछ कि। अब बोक्नलाई लास्ट झ्याउनु भयो। यहाँ चाहिँ यहाँदेखि यहाँसम्म अनि यतासम्म, अनि यहाँ चाहिँ याकु छ, अनि म चाहिँ छु यता। अब चाहिँ मैले याकुलाई बोकाउनु मिल्ने यहाँदेखि सबै बोकाइदिन्थ्यो। अनि तर के गर्नु, कुकुरले भारी बोक्दैन, त्यसले भनेको तलाउने मात्रै हो। तर कहिले कहिले घरबाट फेरि मलाई कुकुर भनिदिन्छ होइन, च्याउ छ। सो त्यही भएर अब चाहिँ म यो घाँसलाई चाहिँ एउटा दुईवटा तिनवटा जति मुठा सक्छ त्यतिचोटि गरेर मैले चाहिँ घर पुऱ्याउनु पर्ने हुन्छ। यो 5 मुठालाई मैले दुईचोटिमा पुऱ्याउनु सकेँ भने I'm a बलमान होइन।
सो अब चाहिँ म घाँस ओसार्ने काम गर्छु। मलाई चाहिँ आज घाँसले लात दिइहाल्यो। अनि घाँस चाहिँ 4 मुठा भनेर काटेको 5 मुठा काटेछ मैले यार। एक मुठा, दुई मुठा, दुई मुठा भयो, दुई मुठा, तिन मुठा, कोही ठुलो कोही सानो, 4 मुठा, 5 मुठा पुगिहाल्यो। 5 मुठा घाँस यति हुँदो रहेछ। अनि मैले 20वटा, हाम्रो बाख्रा 20वटा पनि छैन, 20वटा बाख्रालाई 5वटा घाँस काट्नुपर्छ भने 40वटा बाख्रालाई मैले 10 मुठा घाँस काट्नु पऱ्यो होइन। 10 मुठा चाहिँ मैले कति घाँस काट्नुपर्छ होला? आमामा, यस्तो होइन। मैले चाहिँ मेरो चाहिँ के भने अब म कहीँ गएन भने घरमै बसिहालेँ भने गाई बाख्रा पाल्ने, भैँसी पाल्ने, यताउता किसानी काम गरेर चाहिँ म यदि गाउँमै बसिहालेँ भने गाह्रो छ। तर केही छैन, गाउँमा बसेपछि गर्नु परिहाल्यो, के गर्नु। अहिले म गाउँमा नै छु, त्यही भएर मलाई अब काम गर्नु त गाह्रो त भइहाल्छ कि, तर पनि अहिले चाहिँ मजा आइरहेको छ भनौँ न। अब मम्मीको कराई खानुभन्दा त काम गर्नु मजा आइरहेछ भन्ने हो। फेरि म फेरि के के बोलौँ के बोलौँ भएर चाहिँ यता र उता हिँडिरहेको छ क्या। सो गाइजहरू यस्तै नै हो। अब चाहिँ म सायद नुहाउँछु होला, अनि नुहाएर फेरि ब्याक टु त्यही हो, पहिल्यैदेखि बेलुकातिर गर्ने काम भनेको खानासाना बनाउने, तरकारी बनाउने, यस्तै काम हो। आजको दिन खासै इन्ट्रेस्टिङ छैन, तर पनि एकचोटि म आजको दिन देखाइदिन्छु है त गाइजहरू। 1 2 3 गो।